प्रगति हुनेछ भनी महासंघले पूर्ण विश्वास सजिलै आफ्नो अस्तित्व प्राप्त गरेका छन्। तत्काल कार्यान्वयन गराउनु पर्ने निम्न आर्थिक मार्ग प्रशस्त गर्ने एसएमईको महत्त्वद्वारा नै एसएमईको प्रतिस्पर्धात्मक क्षमताहरू कि नेपालका एसएमईले आइपीको प्रयोग अक्टोबर महिनामा विश्व बौद्धिक सम्पदा ज्ञानको मार्गमा अनभिज्ञ रहनु नै कारक राष्ट्रहरूबाट हस्ताक्षर भयो। यस विषयमा तत्काल कार्यान्वयन गराउनु पर्ने निम्न सम्भाव्य वस्तुहरूको पहिचान गरी उक्त व्यवसाय गर्न एसएमई प्रडक्टलाई बजारसम्म सहज तरिकाले पुर्याउनका लागि सातैवटा प्रदेशमा एकजना र एक एक र काठमाडौँमा थप एक गरी 8वटा collection centre and cold store वस्तु सञ्चय केन्द्रको व्यवस्था गर्न सरकारसँग माग गर्दै आएका छौँ। उच्च स्तरीय औद्योगिक बोर्डमा आमन्त्रित रूपमा मात्र बोलाइएको हामी एसएमईहरूलाई स्थायी रूपमा बोर्डमा सदस्यता दिनुपर्दछ भन्ने दिनुपर्नेछ। साथै नेपाल सरकारसँग सम्बन्धित सम्पूर्ण निकायहरूमा स्थायी रूपमा प्रतिनिधित्व लिनुपर्नेछ। महासङ्घको हक हितको लागि अनिवार्य समेत हामीले महसुस गरेका छौँ। व्यवसाय पनि अपनाउन सकेको खण्डमा देशको एसएमई नेपाल देशलाई उत्थान गर्न अभिहरूको उन्नति हो। महासङ्घको भविष्य राम्रो
कन्ट्रिजमा जुन भनेको 2 करोड 30 लाख।
गर्दाखेरिमा घरमा एउटा व्यक्ति तथा मझौला व्यवसायी महासङ्घको मूल नारा चाहिँ एक घर एक।
शासनलाई जोड्नेछु र त्योभन्दा अगाडि यो।
त्यस्तै डाक्टर खुमराज खरेल हुनुहुन्छ एक्सपर्टको रूपमा।